सार्वजनिक हुनुअघि नै जेन-जी आन्दोलनको त्यो डरलाग्दो छानबिन प्रतिवेदन लिक भएको छ। के हिजो जेलबाटै उदाएर सत्ताको शिखर चुमेका केपी ओली अब जीवनको अन्तिम कालखण्डमा फेरि नक्खु जेलकै चिसो छिडीमा पुग्दैछन्? हामीसँग अहिले त्यो विस्फोटक दस्तावेजको सारांश छ जसले सिंगो देशको राजनीतिको जग हल्लाउँदैछ। गत भदौ 23 र 24 गते काठमाडौँको सडकमा रगतको खोलो बगाउने जेन-जी आन्दोलनको जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। लिक भएको जानकारी अनुसार यो प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई सिधै फौजदारी कसुरमा जेल हाल्न सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको दफा 181 र 182 टेकेर उनीहरूमाथि लापरवाही र हेलचक्राई गरी ज्यान मारेको गम्भीर अभियोग लगाइएको छ, जसमा 10 वर्षसम्मको कैद सजाय हुन सक्छ। प्रतिवेदनले प्रष्ट भनेको छ, क्षति रोक्न कम घातक तरिका अपनाउन सकिन्थ्यो, तर जानी जानी त्यसो गरिएन। यसबाहेक तत्कालीन गृह सचिव र काठमाडौँका सिडिओदेखि लिएर सशस्त्र प्रहरी र अनुसन्धान विभागका उच्च अधिकारीहरूलाई समेत विभागीय कारबाहीको डण्डा चलाइएको छ। यो प्रतिवेदन किन यति धेरै महत्त्वपूर्ण छ भने यसले केवल नेताहरूलाई जेल हाल्ने मात्र होइन, आन्दोलनको त्यो भयानक ग्रान्ड डिजाइनको पर्दाफाश गरेको छ। आयोगले काठमाडौँ सहित 15 जिल्लाका 1,71,000 व्यक्तिको कल रेकर्ड र लोकेसन ट्र्याक गरेको थियो र नतिजा डरलाग्दो आयो। एउटै व्यक्ति 10 भन्दा बढी ठाउँमा आगजनी गर्न पुगेको र उपत्यका बाहिरको तोडफोडमा समेत तिनै अनुहारहरू संलग्न भएको तथ्यले यो कुनै स्वतःस्फूर्त आन्दोलन मात्र नभई एउटा सुनियोजित अपरेसन थियो भन्ने प्रमाणित गरेको छ। त्यति मात्र होइन, प्रचण्डको घर जल्नुभन्दा ठिक अगाडि खुमलटारको सञ्चार टावर कसरी ध्वस्त पारियो र सबैतिर आगजनी भइरहँदा प्रहरीको सञ्चार सेटमा तिमीहरू सुरक्षित बस, हतियार मात्र जोगाऊ भन्ने त्यो रहस्यमय र कायरतापूर्ण आदेश कसले दियो? यी सबैको नालीबेली प्रतिवेदनमा छ। तर यहाँ बाहिर नभनिएको र यो प्रतिवेदनले निम्त्याउन सक्ने अर्को ठूलो भूकम्प अर्कै छ। यो प्रतिवेदनले केपी ओलीलाई मात्र होइन, अहिले सत्ताको केन्द्रमा रहेका रासोपा सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन शाहलाई पनि नराम्ररी तान्न सक्छ। भदौ 24 गते नक्खु जेलभित्र रविले कारागार प्रशासनसँग गरेको भनाभन र त्यसपछि देशैभरका कैदीहरू भागेको घटनालाई प्रतिवेदनले गहिरोसँग केलाएको छ। सीसीटीभी फुटेजमा रविले हामी मरे पनि यहीँ मर्छौँ, बाँचे पनि यहीँ बाँच्छौँ भनेको संवादले कतै उनैलाई त अप्ठ्यारोमा पार्ने होइन। अर्कोतिर आन्दोलन उक्साएको आरोपमा बयान दिएका बालेन शाहको भूमिकालाई प्रतिवेदनले कसरी व्याख्या गरेको छ त्यो अझै गर्भमै छ। के एनजीओको लगानी र विदेशी भूराजनीतिको खेलमा हाम्रै नेताहरू गोटी बनेका थिए त? यो प्रतिवेदन केवल कागजको मुठो मात्र होइन, यो नेपाली इतिहासकै सबैभन्दा निर्मम ऐना हो। यसले प्रमाणित गरेको छ कि जब राज्य सत्ता आफ्नो अहंकारमा अन्धो हुन्छ तब उसले आफ्नै निहत्ता नागरिकमाथि कसरी गोली चलाउँछ र जब सडकमा आक्रोशको आगो बल्छ तब कसरी अदृश्य शक्तिहरूले त्यसलाई आफ्नो स्वार्थमा प्रयोग गर्छन्। मन्त्री परिषदले अब यो प्रतिवेदन खोल्नेछ, तर नेपाली जनताले यसको फैसला पहिले चुनावबाट गरिसकेका छन्। यति कुरा कहिल्यै नबिर्सिनुहोला, सिंहदरबारको कुर्सीमा बसेर नागरिकको रगतको होली खेल्नेहरू जतिसुकै शक्तिशाली किन नहुन्, समयको चक्रले एक दिन उनीहरूलाई त्यही सडकको धुलोमा ल्याएर पछार्छ। अब हेर्नु यो छ के नयाँ सरकारले ओली र लेखकलाई हतकडी लगाउने हिम्मत गर्ला कि फेरि पनि राजनीतिक सहमतिको नाममा यो प्रतिवेदन दराजमै सडाइनेछ।